आफू जन्मेको गाउँ र ठाउँ कसलाई मन पर्दैन र? आफ्नो गाउँ जस्तोसुकै भए पनि स्वर्ग सरी लाग्छ। आउनु साथीहरू, यसमा आधारित आज म तपाईहरूलाई एउटा रचना चाहिँ सुनाउन गइरहेको छु। नमस्ते, म हुँ औनिक। सदा झैँ आज पनि एउटा रचना लिएर उपस्थित भएको छु। आजको रचनाको शीर्षक रहेको छ हाम्रो गाउँ। लता लहरा हरियाली भएको मेरो गाउँ, उकाली ओह्राली प्रकृति छटाको मेरो गाउँ। हिमाल झलल देखिने मनमोहक ठाउँ, डाँडा र काँडा मनोरम दृश्यको मेरो गाउँ, उकाली ओह्राली प्रकृति छटाको मेरो गाउँ। स्वच्छ र शीतल बतास, स्वर्ग जस्तो ठाउँ, नदी नाला कलकल बगिरहने मेरो गाउँ, उकाली ओह्राली प्रकृति छटाको मेरो गाउँ। फोहोरको डुङ्गुर ठुस ठुस नगनाउने ठाउँ, फुलहरूका मिठा बास्ना आउने मेरो गाउँ, उकाली ओह्राली प्रकृति छटाको मेरो गाउँ। साउन महिना घाम पानी इन्द्रेणीको ठाउँ, मुहाने कञ्चन पानी खान मिल्ने मेरो गाउँ, उकाली ओह्राली प्रकृति छटाको मेरो गाउँ। ढल होइन स्रोतको पानीले खेती गर्ने ठाउँ, ताजा साग र तरकारी भएको मेरो गाउँ, उकाली ओह्राली प्रकृति छटाको मेरो गाउँ। कोही मर्दा सबैजना मलामी जाने ठाउँ, आपत विपदमा सहयोग गर्ने मेरो गाउँ, उकाली ओह्राली प्रकृति छटाको मेरो गाउँ। दुःखमा समाधान खोज्ने, सुखमा रम्ने ठाउँ, आइपरे एकताको बल देखाउने मेरो गाउँ, आइपरे एकताको बल देखाउने मेरो गाउँ, उकाली ओह्राली प्रकृति छटाको मेरो गाउँ। लता लहरा हरियाली भएको मेरो गाउँ, उकाली ओह्राली प्रकृति छटाको मेरो गाउँ। धन्यवाद साथीहरू। यो रचना यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक ज्ञात युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। Take care, goodbye.